भदौ 9 गते समीरले एलिसालाई आफ्नो घरमा बोलाएका थिए। सोही राति होटलमा लगेर हत्या गरी फरार बनेको प्रहरी अनुसन्धानबाट देखिएको हो।
So hello guys, welcome back to my YouTube channel. अनि आज फेरि तपाईँहरूको सामु एउटा नयाँ केस लिएर आएको छु। 2024 अगस्त 26 गते मकवानपुर हेटौँडामा एउटा 22-23 वर्षको केटी होटेलभित्र जान्छ। उसलाई होटेलको स्टाफले खाना खानु बोलाउनु जाँदा उसले केही पनि रिप्लाई दिँदैन। त्यसपछि होटेलको स्टाफले आफ्नो ठुलो म्यानेजर या ओनरलाई बोलाउँछ। त्यसपछि होटेलको म्यानेजर या ओनरले उसलाई फेरि बोलाउँदा फेरि उसले केही पनि रिप्लाई दिँदैन। त्यसपछि होटेलको म्यानेजरले ढोका फुटाउने विचार ल्याउँछ। ढोका फुटाइसक्दा फेरि बेडमा खुनमा लतपत भएर लडिरहेको एलिसा न्यौपानेको लास देख्छ। उनीहरूले अझै मजाले हेर्दाखेरि उसको आँखा फुटिरहेको, उसको गाला कुचिरहेको थियो। त्यसपछि होटेलको म्यानेजरले पुलिसहरूलाई कल गरेर भन्छ, यहाँ एउटा केटीको लास भेटिएको छ भनेर। एलिसा न्यौपानेको यस्तो हालत थियो, यस्तो हालत थियो, खुनै खुनमा ऊ लतपत भइरहेको होइन, त्यहाँको मान्छेले देख्नै नसकेको एकदम स्थिति त्यस्तो थियो। त्यसपछि पुलिसहरू आएर अनुसन्धान गर्दाखेरि, खोज तलास गर्दाखेरि उसँग एकजना मान्छे पनि आएको रहेछ भन्ने पायो। त्यो मान्छेको नाम हो समीर खान। समीर खानको उमेर 32 वर्ष, ऊ हेटौँडा 4 भन्ने ठाउँबाट थियो। समीर खान म्यारिड पनि थियो, उसको फ्यामिली पनि थियो, तर अलिसालाई उसले झुक्काएर बिहा गर्यो। 2024 अगस्त 26 आइतबार समीरले एलिसालाई लिएर होटेल जान्छ। त्यसपछि उनीहरूले रुम बुक गरे। उनीहरूले मोमो, चाउमिन, बियर अर्डर गरेर खाए। बियर सियर खाइसकेपछि समीरले आफू म्यारिड भइसकेको र आफ्नो फ्यामिली भइसकेको कुरा खुलासा गर्यो। एलिसा यो कुरा सुनेर सक हुन्छ। त्यसपछि एलिसा समीरलाई छोडेर जान खोज्छ। समीरले रोक्नु खोज्दा पनि ऊ मान्दिनन्। ऊ नमानेपछि समीरले बियरको बोतल उठाएर उसको टाउको पछाडि हानिदिन्छ। ऊ बेहोस भएर बेडमा ढल्छिन्। समीर अझै रिस कन्ट्रोल गर्न नसकेर त्यही बियरको बोतलले उसको आँखामा हानेर आँखा फुटाइदिन्छ, अनुहारमा हानेर अनुहार किचाइदिन्छ। एलिसाको अझै पनि सास चलिरहेको देखेर समीरले सिरानीले दबाएर उसलाई मारि नै दिन्छ। समीर त्यसपछि एकाउन्टेन्टलाई ढाँटेर मेरो बाहिर के काम छ, सकेर आइहाल्छु भनेर भाग्छ। भोलिको 8 बजे होटेल स्टाफ चिया नास्ता सोध्नु जाँदा रुमबाट केही रेस्पोन्स आउँदैन। होटेल स्टाफले म्यानेजरलाई बोलाउँछ, तै पनि केही रेस्पोन्स नआइसकेपछि उनीहरूले ढोका फोडिदिन्छ र एलिसाको दर्दनाक लास भेट्छन्। समीरलाई अहिलेसम्म पुलिसले पक्रन सकेको छैन। ऊ अझै रन अवेमै छ। तर उसको बाबा, आमा, बुढी र भाइ हिरासतमै छन्। किन उनीहरूलाई हिरासतमा राख्यो त? एलिसाको मर्डरमा उनीहरूको पनि सामेल भएको शङ्का गरिएको छ। Let's hope एलिसाले चाँडै न्याय पायोस्। मर्डरर छिटोभन्दा छिटो पक्राउ परोस्। उसलाई हेल्प गर्ने पनि कानुनको दायरामा आओस्, निर्दोषी कानुनको फन्दामा नपरोस्। Thank you for watching my videos.